नमस्कार, एनटिभी कोहलपुर समाचारमा स्वागत छ। म सदीक्षा शाह। सुदूरपश्चिम प्रदेशमा निरपेक्ष गरिबीको रेखा मुनि रहेका नागरिकको संख्या अन्य सबै प्रदेशभन्दा धेरै छ। त्यही प्रदेशमा मन्त्रालयको संख्या बढाउँदा व्यवहार बढ्ने भन्दै प्रतिपक्षले असन्तुष्टि जनाएको छ। भुक्तानी असन्तुलनका कारण रूपन्देहीका दुग्ध किसानलाई समस्या भइरहेको छ, तर यही समयमा पर्यटकको आगमनको दर भने बढेको छ, जसले अर्थतन्त्रमा आशाको सञ्चार पैदा गरिदिएको छ। आजको समाचारमा राष्ट्रिय परिचय पत्र नहुँदा सेवाबाट वञ्चित हुने अवस्था नआउने गृहमन्त्री रवि लामिछानेको सदनलाई दिनुभएको जानकारीसँगै अन्य प्रसङ्गहरू पनि छन्, तर सुरुमा प्रमुख समाचार। सुदूरपश्चिममा निरपेक्ष गरिबीको रेखामुनि रहेको जनसङ्ख्या अन्य प्रदेशभन्दा धेरै, वार्षिक 72,000को खरिद सामर्थ्य नहुनेहरू कुल जनसङ्ख्याको 34%। स्थानीय तह र ओडाबाट राष्ट्रिय परिचय पत्र वितरणको व्यवस्था मिलाउन स्थानीय तहहरूलाई जटिलता, तर नागरिकले पाउने सेवा सुविधा वञ्चित नहुने सरकारको दावी। लुम्बिनी प्रदेशमा सार्वजनिक शिक्षा सम्मेलन सम्पन्न। सम्मेलनले शैक्षिक गुणस्तर बढाउन प्रविधि मैत्री शिक्षा सिकाइको अभ्यास कार्यान्वयनमा जोड। इरानमा राष्ट्रपति चयनका लागि दोस्रो पटक चुनाव हुने, अब भने चुनाव रन अफमा प्रवेश, जसले धेरै मत प्राप्त गर्छ उसले जितको दावी गर्ने। र युरो कप फुटबलमा आज राति दुईवटा खेल हुँदै, आज राति फ्रान्स र बेल्जियम तथा पोर्चुगल स्लोभेनिया खेल्ने। समाचार अब विस्तारमा। सुदूरपश्चिम प्रदेशमा कुल जनसङ्ख्याको 34.16% जनसङ्ख्या निरपेक्ष गरिबीको रेखा मुनि रहेको तथ्याङ्क सार्वजनिक भएको छ। नेपाल राष्ट्र ब्याङ्कले सुदूरपश्चिम प्रदेशको प्रादेशिक आर्थिक गतिविधि अध्ययन अर्धवार्षिक प्रतिवेदन सार्वजनिक गर्दै 34.16% जनसङ्ख्या निरपेक्ष गरिबीको रेखा मुनि रहेको जनाएको हो। यो नेपालको 7वटा प्रदेश मध्येको उच्च हो। राष्ट्रिय तथ्याङ्क कार्यालयले हालै मात्र सार्वजनिक गरेको नेपाल जीवनस्तर सर्वेक्षण चौथो 2079-80को नतिजा अनुसार हाल नेपालको गरिबीको दर 20.27% रहेको छ। उक्त सर्वेक्षणले वार्षिक 72,909 रुपियाँ भन्दा कम उपभोग गर्ने व्यक्तिलाई गरिबीको रेखा मुनि राखेको छ। जस अनुसार हाल सुदूरपश्चिम प्रदेशको कुल जनसङ्ख्याको एक तिहाई जनताले वार्षिक 72,900 रुपियाँ बराबरको उपभोग्य वस्तु उपभोग गर्ने सामर्थ्य पनि राख्न नसक्ने तथ्याङ्कले प्रस्ट्याएको छ। कार्यालयका अनुसार कर्णाली प्रदेशको गरिबीको दर 26.69% रहेको छ भने लुम्बिनीको 24.35% रहेको छ। नेपाली कंग्रेस संसदीय दलले सुदूरपश्चिम प्रदेश सरकारले मन्त्रालय विभाजन गरेर प्रदेशमाथिको थप आर्थिक व्ययभार बढाउने काम गरेको भन्दै आपत्ति जनाएको छ। कंग्रेस संसदीय दलले प्रेस विज्ञप्ति जारी गर्दै 7 मन्त्रालय रहेको सुदूरपश्चिम प्रदेशमा मन्त्रालय विभाजन गरेर 10 मन्त्रालय बनाएकोमा आर्थिक व्ययभार बढाउने काम गरेको भन्दै आपत्ति जनाएको हो। आर्थिक वर्ष 2081-82 को वार्षिक विकास कार्यक्रम पुस्तिकाको जस्तो अति संवेदनशील दस्तावेज अनधिकृत रूपमा सार्वजनिक भएको घटनाको जवाब नआउँदै प्रदेश सरकारले मन्त्रालय विभाजन गरेर गलत गरेको कांग्रेसको आरोप छ। मुख्यमन्त्री दुर्गाबहादुर सुडारीले आइतबार 4 मन्त्रालय फुटाएर 5 बिना विभागीय मन्त्रीलाई जिम्मेवारी दिनुभएको थियो। यसअघि 7 मन्त्रालय रहेको सुदूरपश्चिम प्रदेशमा मन्त्रालयको संख्या 10 पुगेको छ। मुख्यमन्त्री सुडारीले भौतिक पूर्वाधार विकास मन्त्रालय, सामाजिक विकास मन्त्रालय, भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालय र उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालय फुटाएर 5 बिना विभागीय मन्त्रीलाई जिम्मेवारी दिनुभएको थियो। 77वटा दुग्ध सहकारी र निजी फर्मलाई पुसदेखिको रकम भुक्तानी गर्न नसकिएको दुग्ध विकास संस्थान लुम्बिनीले जनाएको छ। बुटवल स्थित दुग्ध विकास संस्थान लुम्बिनीले ट्याङ्कर मार्फत कपिलवस्तुदेखि पूर्व नवलपरासीसम्मका किसानको दुध सङ्कलन गर्ने गर्दछ। किसानहरूसँग स्थानीय सहकारीले दुग्ध सङ्कलन गर्ने र ती सहकारीबाट डीडीसीले दुध ल्याउने गरेको छ। डीडीसी लुम्बिनीले संकलन गरेको दुध मध्ये केही आफूले खपत गर्ने र बाँकी चितवन, पोखरा लगायतका निजी उद्योगमा बिक्री गर्ने गर्दछ। दुग्ध विकास संस्था लुम्बिनीका प्रमुख योगेन्द्र शाहले बुटवल सहित आफ्नो प्रदेशमा रहेका संकलन केन्द्रबाट पुसदेखि हालसम्म 13 करोड रुपैयाँ भुक्तानी गर्न बाँकी रहेको बताउनुभयो। उहाँका अनुसार हरेक 15 दिनमा भुक्तानी गर्ने प्रचलन रहेको थियो, तर अहिले डीडीसीको पनिर, मक्खन, पाउडर दुधको खपत नभएकाले सहकारीको रकम भुक्तानीमा समस्या भएको हो। दुग्ध उत्पादक सहकारी संघका केन्द्रीय सदस्य एवं रूपन्देहीका अध्यक्ष लेखनाथ न्यौपानेले लुम्बिनी प्रदेशमा डीडीसीमा दुध बिक्री गर्ने सहकारीहरूको बक्यौता भुक्तानीको लागि आन्दोलन गर्दा समेत सुनवाई नभएको बताउनुभयो। सन् 2024को 6 महिनामा नेपाल भित्रिने पर्यटकको संख्या 5,83,016 पुगेको छ। पछिल्लो महिना मात्र 76,000 बढी विदेशी पर्यटक नेपाल भित्रिएका हुन्। नेपाल पर्यटन बोर्डले सार्वजनिक गरेको तथ्याङ्क अनुसार हवाई मार्ग हुँदै जुन 2024मा 76,736 जना विदेशी पर्यटक नेपाल प्रवेश गरेका हुन्। यो अघिल्लो वर्षको यसै अवधिको तुलनामा 6.21% पर्यटक आवागमनको वृद्धि रहेको छ। सन् 2023को जुनमा 72,250 जना पर्यटक भित्रिएका थिए। बोर्डका अनुसार समीक्षा अवधिमा सबैभन्दा बढी छिमेकी मुलुक भारतबाट 37,835 जना पर्यटक नेपाल भित्रिएका छन्। दोस्रोमा अमेरिका युएसएबाट 8,281 जना भित्रिएका छन् भने यसै अवधिमा अर्को छिमेकी मुलुक चीनबाट 7,494 जना पर्यटक नेपाल भित्रिएका छन्। यसैगरी बंगलादेशबाट 3,857 जना, बेलायतबाट 1,969 जना, अस्ट्रेलियाबाट 1,589 जना, भुटानबाट 1,066 जना, मलेसियाबाट 1,014 जना, जापानबाट 953 जना र दक्षिण कोरियाबाट 875 जना भित्रिएको पर्यटन बोर्डले जनाएको छ। प्री कोभिड अर्थात् सन् 2019को तुलनामा यो महिना 2.47%ले पर्यटक आगमन वृद्धि भएको छ। सन् 2019को जुनमा 74,883 जना विदेशी पर्यटक नेपाल आएका थिए। समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम।
हाम्रो इतिहास, पहिचान र मूल्य मान्यताहरूको प्रतिबिम्ब हो हाम्रो संस्कृति। तर द्रुत गतिमा परिवर्तन भइरहेको संसारमा हामीहरूले आफैलाई सोधौँ, के हामीले हाम्रो संस्कृति जोगाउन पर्याप्त प्रयासहरू गरिरहेका छौँ? विश्वव्यापीकरण र प्रविधिको विकास सँगसँगै हाम्रो सांस्कृतिक सम्पदा र संस्कृतिहरू बिर्सिने जोखिममा छन्। परम्परागत प्रचलन, भाषा र वेशभूषाहरू लोप हुँदै गइरहेका छन्। तर आशा छ, चाडपर्वहरूदेखि लिएर धार्मिक स्थलहरू र कलाकृतिहरूको संरक्षण गर्न र यसको प्रवर्धन गर्न मानिसहरू एकजुट भइरहेका छन्। हाम्रो संस्कृतिको संरक्षणले हामीलाई हाम्रो विगतलाई सम्मान गर्न मात्र होइन, यसले रचनात्मकतालाई पनि प्रेरित गर्दछ र आर्थिक विकासका लागि पनि आधार हो। हाम्रो सांस्कृतिक सम्पदा एक पुस्तादेखि अर्को पुस्तामा हस्तान्तरण हुने हुँदा यो हामी र हाम्रो प्रयासमा निर्भर छ। आओ, आफ्नो पहिचान र संस्कृतिलाई संरक्षण गर्न एकजुट हौँ।
विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। जनशक्ति अभावले पालिका र वडा स्तरबाट राष्ट्रिय परिचय पत्र विवरण संकलनको काम सुरु हुन सकेको छैन। गृह मन्त्रालयले सम्बन्धित स्थानीय तह र वडा कार्यालयबाट राष्ट्रिय परिचय पत्र वितरण गर्न भने पनि कञ्चनपुरमा भने जनशक्ति अभावले सो कार्यान्वयन हुन नसकेको हो। सरकारले गत जेठ 24मा कञ्चनपुर लगायत 28 जिल्लामा सामाजिक सुरक्षा भत्ता र पेन्सन बुझ्न परिचय पत्र अनिवार्य गर्ने निर्णय गरेसँगै जिल्ला प्रशासनमा ज्येष्ठ नागरिकको भिड बढेको छ। प्रशासनमा सेवाग्राहीको चाप बढेसँगै ज्येष्ठ नागरिकले शास्ति पाउन थालेपछि मन्त्रालयले असार 10 मा विज्ञप्ति जारी गर्दै सेवाग्राहीको चापका आधारमा सम्बन्धित स्थानीय तहसँगको समन्वयमा पाएक पर्ने उपयुक्त स्थानमा विवरण दर्ता स्टेसनहरू सञ्चालनको व्यवस्था मिलाउन सक्ने गरी निर्देशन गरेको छ। तर त्यसका लागि लिखित पत्र र कर्मचारी व्यवस्थापन नभएकोले तत्काल स्थानीय तहबाट राष्ट्रिय परिचय पत्र विवरण संकलनको काम सुरु गर्न नसकिने जिल्ला प्रशासन कार्यालय कञ्चनपुरले जनाएको छ। तर सरकारले राष्ट्रिय परिचय पत्र बनाउन छुटे पनि नागरिकले पाउने सेवा सुविधा वञ्चित नहुने बताएको छ। आज प्रतिनिधि सभा बैठकमा सांसदहरूको प्रश्नको जवाब दिँदै गृहमन्त्री रवि लामिछानेले 28 जिल्लाहरूमा मात्रै भदौ मसान्तसम्ममा राष्ट्रिय परिचय पत्र बनाउनको लागि समय दिएको बताउनुहुँदै उहाँले छुटेको अवस्थामा राज्यले दिने सेवा सुविधाबाट वञ्चित नगरिने स्पष्ट पार्नुभयो। सवारी चालक अनुमति पत्र छपाईमा भएको ढिलाइले राजस्व तिरेको रसिदले काम चलाउनु परिरहेको अहिलेको अवस्था छ। यही बेला राष्ट्रिय परिचय पत्रलाई पनि प्रयोगमा ल्याउने तयारी भइरहेको छ। यसलाई कसरी व्यवस्थित बनाउन सकिएला भनेर बाँकेका केही नागरिकलाई सोधेका छौँ। हेरौँ आजको आवाजमा।
परिचय पत्रहरू निर्माण भइरहेका छन्। नेपाली नागरिकता आफैमा एउटा परिचय पत्र हो। तथापि अहिले फेरि राज्यले राष्ट्रिय परिचय पत्रको नामले छुट्टै एउटा परिचय पत्र बनाउँदैछ। यसले धेरैवटा परिचय पत्र बनाएर नेपालीहरूले शास्ति पाएका छन्। खास गरेर अझै भन्नुहुन्छ भनेपछि वृद्धहरूले अहिले सामाजिक सुरक्षा भत्ता लिनकै लागि पनि यसलाई अनिवार्य गरेको कारणले गर्दा यसले शास्ति पाएका छन्। र यसलाई लामो हिसाबले सोच्नु त ठिकै हो, अल्पकालीन रूपमा तुरुन्तै लागू गरेर लैजानु भन्ने कुरा अलि बेठिक जस्तो लाग्छ मलाई।
बुझ्न सकिरहेका छैनौँ। कमसेकम अब यो आवश्यकै हो भने त वडा वडामा चाहिँ स्थानीय निकायमा पठाइदिनु पर्ने हो। अब यस्तो गर्मीमा मान्छे सब लाइन लागेर अनि चाहिँ दुःख पाइरहेछन्, ज्येष्ठ नागरिकहरू बुढापाकाहरू एकदम समस्यामा छन्। त्यसले गर्दा चाहिँ यो वास्तवमा चाहिँ यो खोइ के हो, अब यो बुझ्नै सकिरहेको छैनौँ हामीले पनि कि कमसेकम कि त चाहिँ वडा पहिला चाहिँ फारम वडामा भराएको हो, अनि अहिले फेरि चाहिँ यो परिचय पत्र नभइकन चाहिँ कुनै कामै हुँदैन भन्ने खालको कुराहरू आइरहेको छ। त्यसकारण अब यसमा थप कुराहरू हामीले पनि बुझ्नुपर्ने छ। तर चाहिँ मान्छेले धेरै दुःख पाइरहेछ है।
नभए हुनाले गर्मीको सिजनमा वृद्ध वृद्धाहरूलाई आएर फेरि उपस्थिति हुनुपर्ने अवस्था भए हुनाले समस्या छ। त्यस कारण यसलाई समय मिलाएर अथवा अलि मौसम अनुकूल भयो भने चाहिँ मान्छेहरूलाई बोलाउँदा अथवा यो समय सीमा निर्धारण नगरेर समय सीमालाई फ्लेक्सिबल गर्दा चाहिँ उपयुक्त हुन्छ जस्तो मलाई लाग्छ।
नागरिक को राष्ट्रिय परिचय पत्र बनाउने विषयमा राज्यले, नेपाल सरकारले साउन 1 गतेसम्मको लागि बनाइसक्नुपर्ने भन्ने एउटा नीति सार्वजनिक गरिरहँदाखेरि ज्येष्ठ नागरिकले पाएको जुन शास्ति, जुन दुःख भोग्नु परेको छ र यो कुरा राज्यले कसरी निहालिरहेको छ भन्ने कुरा पनि सोच्न हामीले जरुरी छ। जसरी नेपालगञ्जको कमसेकम 42 डिग्री घाममा नागरिकहरू जिल्ला प्रशासन पुगेर राष्ट्रिय परिचय पत्र बनाउन सक्ने अवस्था सिर्जना हुन सकेको छैन। अब यहाँको अवस्था मात्रै नभएर पहाडी इलाकाहरूमा एक दिनमा हटेर मात्रै जिल्ला प्रशासन पुगेर पुग्न सक्ने वातावरण छ। त्यहाँ कसरी नागरिकहरूले परिचय पत्र बनाउन सक्छन् असार साउन 1 गतेसम्म, यो विषयमा राज्यले गम्भीर तरिकाले सोचेर हुन्छ। केही बनाउनै छ भने, यदि जनताको लागि राम्रै हो भने कमसेकम केही समयको लागि अवधि थपेर नै बनाउँदा नै एकदम उचित होला जस्तो लाग्छ।
लुम्बिनी प्रदेशमा सार्वजनिक शिक्षा सम्मेलन गरिएको छ। शिक्षाको लागि राष्ट्रिय अभियानले प्रदेश स्तरीय सार्वजनिक शिक्षा सम्मेलन गर्दै सामुदायिक विद्यालयको शैक्षिक गुणस्तर बढाउन प्रविधि मैत्री शिक्षा र निरन्तर सिकाइको अभ्यासलाई कार्यान्वयन गर्न जोड दिएको छ।
लुम्बिनी प्रदेशमा आयोजना गरिएको सार्वजनिक शिक्षा सम्मेलनले 23 बुँदे घोषणापत्र जारी गर्दै सामुदायिक विद्यालयको शैक्षिक गुणस्तर बढाउन सबै खाले विधि अपनाउन अपिल गरेको छ।
शिक्षाका लागि राष्ट्रिय अभियानले बालबालिकाको गुणस्तरीय शिक्षा पाउने अधिकार भएकाले त्यसलाई सुनिश्चित गर्न पनि आग्रह गरेको हो। शिक्षाका लागि राष्ट्रिय अभियानका उपाध्यक्ष सान्त्वना देवकोटाले सबैका लागि शिक्षा र गुणस्तरीय सिकाइका लागि सरकारले नागरिक समाजको भूमिका बढाउनु पर्ने बताउनुभयो।
संविधानले नै शिक्षालाई निशुल्क गरेको कुरालाई टेकेर अहिलेसम्म हामीले त्यो अनुभूत गर्न पाइरहेका छैनौँ।
विद्यार्थीहरूमा सिकाइ हस्तान्तरणका लागि लागु औषध दुर्व्यसन विरुद्ध, पत्रुखानाको बारेमा, अपाङ्गताको बारेमा पनि पाठ्यक्रममा विषयहरू समावेश गर्न माग राखिएको छ। विद्यार्थीहरूको आनीबानीमा परिवर्तन ल्याउने गरी पाठ्यक्रमका विषयवस्तुहरू अनिवार्य समावेश गर्न आग्रह गरिएको हो।
लागु औषध अहिले व्याप्त भइसक्यो, गाउँ गाउँमा भइसक्यो। यो सानो बच्चादेखि नै लागु औषध भनेको के हो भन्ने शिक्षा दिनुपर्छ भनेको छ।
लुम्बिनी प्रदेशले समग्र प्रदेशको शैक्षिक अवस्था सुधार गर्न योजनाबद्ध रूपमा वार्षिक बजेट तथा कार्यक्रम तर्जुमा गरेको जनाएको छ। विद्यालयको भौतिक सुधारले मात्रै शैक्षिक उपलब्धि हासिल हुन नसक्ने भन्दै सामाजिक विकास मन्त्री रत्नबहादुर खत्रीले गुणस्तरीय शिक्षा र व्यवहारिक सिकाइका लागि अभियान चलाइने बताउनुभयो।
अब विद्यालय र सामुदायिक क्याम्पस मर्च नगर्ने हो भने राज्यको बोझ मात्रै हुन्छ है, केही क्वालिटी हामीले दिन सक्दैनौँ। त्यसो भए मेरो चाहिँ पहिलो प्राथमिकता के छ भन्दाखेरि सामुदायिक विद्यालयहरू मर्च गर्नु।
सार्वजनिक शिक्षाको रूपान्तरणका निमित्त सरकारले आफ्नो कुल बजेटको कम्तीमा 20% बजेट शिक्षा क्षेत्रको विकासका लागि केन्द्रित गर्नुपर्नेमा जोड दिइएको छ। दशरथ घिमिरे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ।
माध्यमिक शिक्षा परीक्षाको ग्रेड वृद्धि अर्थात् पूरक परीक्षा साउन 23 गतेदेखि सुरु हुने भएको छ। राष्ट्रिय परीक्षा बोर्ड, परीक्षा नियन्त्रण कार्यालय, कक्षा 10 र शिक्षा मन्त्रालयको संयुक्त बैठकले साउन 23 गतेदेखि ग्रेड वृद्धि अर्थात् पूरक परीक्षा सञ्चालन गर्ने निर्णय गरेको परीक्षा नियन्त्रक नन्दलाल पौडेलले जानकारी दिनुभयो। शिक्षा मन्त्रालयले दुई भन्दा बढी विषयमा नन ग्रेडेडलाई समेत परीक्षामा सहभागी गराउने निर्णय गरेपछि बोर्ड बैठकले परीक्षाको मिति सार्वजनिक गरेको हो। साउन 23 गतेदेखि सुरु भई साउन 31 गतेसम्म सञ्चालन हुने पूरक परीक्षाको नतिजा असोजको पहिलो हप्ताभित्र सार्वजनिक गर्ने बोर्डले जनाएको छ। बोर्डका अनुसार पूरक परीक्षामा उत्तीर्ण विद्यार्थीलाई यसै वर्ष कक्षा 11 को अध्ययन गर्ने अवसर प्रदान गरिने भएको छ। यस वर्षको एसईईमा नन ग्रेडेड अर्थात् अनुत्तीर्ण सबै 2,42,313 विद्यार्थी पुनः परीक्षामा सहभागी हुन पाउने भएका छन्। समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम।
यो प्लास्टिक जन्य सामग्रीहरूको कथा हो। यो सानो कुरा हो। केही समयका लागि यसको प्रयोग गरिन्छ, त्यसपछि फ्याँकिन्छ। यो न कुहिन्छ न जलाउनै मिल्छ, तर यसले जनजीवन र पर्यावरणमा नकारात्मक प्रभाव पार्दछ। यसको व्यवस्थापन यसरी नै हुनुपर्छ भन्ने छैन, तर प्रशोधन गरेर यस्ता प्लास्टिक जन्य सामग्रीहरूलाई हामीले दोस्रो मौका दिन सक्छौँ। यसलाई नयाँ उत्पादनमा परिणत गर्न सकिन्छ। प्राकृतिक स्रोतको संरक्षण गर्न र प्रदूषण नियन्त्रण गर्न सकिन्छ। आउनुहोस्, प्लास्टिक जन्य सामग्रीहरूको प्रयोगलाई निरुत्साहित गरौँ र गरिसकेका वस्तुहरूको उचित व्यवस्थापन गरी हाम्रो वरपरको वातावरणलाई स्वच्छ राख्नमा सहयोग गरौँ।
तपाई एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। श्रमजीवी पत्रकार ऐन प्रभावकारी रूपमा कार्यान्वयन गराउन बर्दियाका पत्रकारहरूले न्यूनतम पारिश्रमिक निर्धारण समितिलाई सुझाव दिएका छन्। बर्दियाको गुलरियामा आज न्यूनतम पारिश्रमिक निर्धारण समितिले आयोजना गरेको ऐन कार्यान्वयनको अवस्था र ऐन संशोधनका विषयमा जिल्ला स्तरीय अन्तर्क्रियामा सहभागी पत्रकारहरूले सञ्चार गृहमा नियमित अनुगमन हुनुपर्ने, न्यूनतम पारिश्रमिक निर्धारण समितिको अवधि 5 वर्षसम्म हुनुपर्ने, अनाधिकृत सञ्चार माध्यमलाई नियमन तथा नियन्त्रण गर्ने व्यवस्था हुनुपर्ने सुझाव दिएका हुन्। सूचना तथा विज्ञापनलाई एजेन्सी भन्दा सञ्चार माध्यममा सिधै जाने खालको वातावरण सृजना गर्न पहल गर्नुपर्ने समेत पत्रकारहरूको सुझाव रहेको छ। न्यूनतम पारिश्रमिक निर्धारण समितिका सदस्य सुशीला शर्मा केसीले पत्रकारहरूले दिएको सुझाव सम्बन्धित निकायमा पुर्याउने बताउनु भएको छ। अब अन्तर्राष्ट्रिय समाचार। इरानमा राष्ट्रपति चयनका लागि दोस्रो पटक चुनाव हुने भएको छ। गएको शुक्रबार भएको चुनावबाट कुनै पनि उम्मेद्वारले 50% मत ल्याउन नसकेपछि आउँदो शुक्रबार अर्थात् जुलाई 5 तारिकमा चुनाव हुने भएको कतारी सञ्चार माध्यम अल जजिराले जनाएको छ। चुनाव मुख्यालयका अनुसार पूर्व स्वास्थ्य मन्त्री मसुद पेजेक्सियन र पूर्व प्रमुख आणविक वार्ताकार सईद जलिली बीच मुख्य प्रतिस्पर्धा भएकोमा दुवैले 50% मत कटाउन सकेनन्। पेजेक्सियनले 42% र जलिलीले 38% मत ल्याउनु भएको छ। बाँकी मत अरू उम्मेद्वारले ल्याएका छन्। इरानमा राष्ट्रपतिको पद सुरक्षित गर्न उम्मेद्वारले पहिलो चरणमा कुल मतको 50% भन्दा बढी मत प्राप्त गर्नुपर्ने हुन्छ। अब भने चुनाव रन अफमा प्रवेश गरेको छ। रन अफका लागि जसले धेरै मत प्राप्त गर्छ उसले जितको दावी गर्नेछ। अब खेलकुद समाचार। युरोकप फुटबलमा आज राति दुईवटा खेल हुँदैछन्। अन्तिम 16का खेल अन्तर्गत आज राति फ्रान्स र बेल्जियम तथा पोर्चुगल र स्लोभेनिया खेल्नेछन्। नेपाली समयअनुसार राति 9:45 बजे फ्रान्स र बेल्जियम बीच खेल हुँदैछ। यस्तै राति 12:45 बजे पोर्चुगल र स्लोभेनिया बीच खेल हुनेछ। गैराती भएको खेलमा जर्जियालाई 4-1 गोलले हराउँदै स्पेन युरोकप फुटबलको क्वार्टर फाइनलमा प्रवेश गरेको छ। यस्तै गैराती नै भएको अर्को खेलमा इङ्ल्यान्डले स्लोभाकियालाई 2-1 गोलले। अब मौसम समाचार। आजदेखि 20 गते बिहिबारसम्म देशभर साधारणतयादेखि पूर्णतया बदली रहे देशका धेरै स्थानहरूमा हल्कादेखि मध्यम वर्षा हुनुको साथै कोशी, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका थोरै स्थानहरूमा तथा मधेस, कर्णाली र सुदूरपश्चिमका एक दुई स्थानमा मेघगर्जन चट्याङसहित भारी वर्षाको सम्भावना रहेको छ। कोशी, गण्डकी र लुम्बिनीका एक दुई स्थानमा धेरै भारी वर्षाको समेत सम्भावना रहेको छ। अब मौसम सम्बन्धी थप विवरण। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। सुदूरपश्चिममा निरपेक्ष गरिबीको रेखामुनि रहनेको जनसङ्ख्या अन्य प्रदेशभन्दा धेरै। वार्षिक 72,000को खरिद सामर्थ्य नहुनेहरूको जनसङ्ख्याको 34%। स्थानीय तह र ओडाबाट राष्ट्रिय परिचय पत्र वितरणको व्यवस्था मिलाउन स्थानीय तहहरूलाई जटिलता, तर नागरिकले पाउने सेवा सुविधा वञ्चित नहुने सरकारको दावी। लुम्बिनी प्रदेशमा सार्वजनिक शिक्षा सम्मेलन सम्पन्न। सम्मेलनले शैक्षिक गुणस्तर बढाउन प्रविधि मैत्री शिक्षा र सिकाइको अभ्यास कार्यान्वयनमा जोड। इरानमा राष्ट्रपति चयनका लागि दोस्रो पटक चुनाव हुने। अब भने चुनाव रन अफमा प्रवेश। जसले धेरै मत प्राप्त गर्छ उसले जितको दावी गर्ने। र युरोकप फुटबलमा आज राति दुईवटा खेल हुँदै। आज राति फ्रान्स र बेल्जियम तथा पोर्चुगल र स्लोभेनिया खेल्दै। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्। नमस्कार।